तपाईँले सम्झाउनु भयो, अस्तिको इन्टरभ्यूमा पनि मैले हेरेको छु। अब रवि अहिलेको चाहिँ रासोपाको केन्द्रीय सभापतिज्यू रवि लामिछाने पनि उनीहरू क्लासमेट रहेछ
ए रवि र राजेश, ए अँ
राजेश पायल होइन, त्यो पनि आयो, उसैले बोलेको छ राजेश पायलले नि। अनि अब तपाईँले भन्नुभयो अब अहिलेको प्रधानमन्त्रीज्यू चाहिने बालेन शाहज्यू पनि उहाँले मेयरको टिकट पाउँदा राजेश पायलकोमा जानुभएको छ होइन, जानुभएको छ।
बालेन शाहको आउनु भएको थियो, भेटघाट गर्नुभएको थियो।
त्यस कारणबाट के हो त भन्दाखेरि अब फल्ना पार्टीको र धिस्काको भन्नु भएन, उसो साझा कलाकार हो होइन, जसले अघि भने नि उसकै शब्दमा अर्को के भनेको छ भने अस्तिको इन्टरभ्यूमा नेपालीहरूले त जुनलाई पनि चाहिने दाग लगाइदिन्छ, त्यस्तो लाउने काम गर्छ किसिमको शब्द प्रयोग गरेको छ क्या। अब त्यो के हो त भन्दाखेरि हर्क साम्पाङज्यू श्रम संस्कृतिको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, अनि उहाँसँग अलिक धेरै
क्लोज।
क्लोजमा हुनुहुन्छ, अनि सँगै चाहिने मिडियातिर देखिए पछाडि ल अब चाहिँ राजेश पायल पनि श्रम संस्कृति रहेछ, दाई पनि उता गएको छ, अब सबै यिनीहरू चाहिँ नि श्रम संस्कृतिमा हर्कराज साम्पाङज्यूलाई चाहिँ नि सघाउन लागिसकेछ भन्ने त्यो चाहिने मान्छेको त्यो सोच हो। तर जो जसले राम्रो काम गर्छ, म त अब श्रम संस्कृतिमा भइहालेँ, म त काम गर्ने नै भएँ, जे जिम्मा दिन्छ म त गरिहाल्छु।
हो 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 हो। अहिले तपाईँ के भने दाजु श्रम संस्कृतिमा हुने बित्तिकै भाइ पनि श्रम संस्कृतिमा हुन्छ नि भन्ने होइन नि त।
तर हुँदैन, हुँदैन, त्यो त छैन, छैन, एकदमै हो।
कुनै एउटा अन्तर्वार्तामा चाहिँ राजेश पाललाई श्रम संस्कृति पार्टीको बद्री पङ्गेनी हो भनेर पनि भनेको सुनिरहेको थिएँ क्या।
यस,
हुन त यो तपाईँसँग सम्बन्ध त नहोला, तपाईँसँग सम्बन्धित प्रश्न त नहोला, सोध्नुपर्ने त राजेशजीलाई नै होला। यद्यपि प्रसङ्ग आइहाल्यो होइन, तपाईँ एउटा बुझेको मान्छे, आफ्नै परिवारको फ्यामिली मेम्बर पनि हुनुहुन्छ, तपाईँ देश विदेशको राजनीति बुझेको मान्छे भएको हैसियतले मैले सोधेँ कि यो भन्नु उपयुक्त थियो?
हो। अब खासै भन्ने हो भने त्यो उसको व्यक्तिगत कुरामा अरूले चाहिने त्यो हस्तक्षेप गर्नु के अरे उ गर्नु खोजेको, इन्टरफेयर गर्नु खोजेको मात्र होइन हजुर।
इन्टरफेयर
अब त्यस्तो कुराहरू त नमिल्ने थियो। अहिले अब लोकतन्त्रमा बोल्ने पाइन्छ भनेर मान्छेले बोलिहिँड्छ। अब त्यो तपाईँ के के गर्नुहुन्छ सबै कुरा मैले चाहिने तपाईँलाई के गर्नुहुन्छ भनेर त्यो सोध्नु चाहिँ पाइन्छ, तर यो र त्यो भनेर तपाईँको चाहिने टाइटलै भिडाइदिनु त त्यो नैतिकताले पनि।
होइन। अब अहिले तपाईँ यसरी श्रम संस्कृति पार्टीमा आएपछि नै होला सायद होइन, हुन त यस्तो कुरा नउठ्नु पर्थ्यो, विवाद नहुनु पर्थ्यो।
हजुर
राई is king भनेर चिनिनुभएका महागायक राजेश पाल राईलाई पनि मान्छेले दोष दिन थाले के होइन, यो त हर्क साम्पाङको पार्टीको रहेछ, उस्तो रहेछ, यस्तो रहेछ भन्छ। अब सायद राजेश पायलको दाजु श्रम संस्कृति पार्टीमा आएर हो या खास के हो, किन उहाँ त एउटा राष्ट्रिय गायक हो होइन, सबैको साझा गायक हो होइन, उहाँले चाहिँ हरेक प्रकारको गीत श्रम संस्कृतिको मात्र होइन, तपाईँको भोलि अन्य पार्टीको गीत गाउनु भएकै हो, अन्य धर्म समुदायको गाउनुभएको, उहाँ त निरपेक्ष हिसाबले सबैको साझा भएर कलाकारिता गरिरहनु भएको छ।
हो।
तर तपाईँको भाइ राजेश पाललाई पनि लान्छना लाग्ने गर्छ क्या, मान्छेले आरोप लगाउने गर्छन्, किन यस्तो भएको यो?
अब यस्तो छ, मैले सुनेको गीतमा तपाईँको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलज्यूको पनि गीत गाएको छ भन्ने मैले सुनेको थिएँ। त्यो हाम्रो खोटाङ सेवा समाजको सचिव गणेश थापाज्यू मार्फत सुनेको थिएँ मैले।
ए
अब लेटेस्टमा तपाईँको गएको वर्ष हुनसक्छ, अहिले नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ विश्वप्रकाश शर्माको पनि गीत गाउनुभएको छ भन्ने सुने। सबैको गाउँछ गीत, गीत त उता राष्ट्रिय अन्तर्राष्ट्रिय गीत त्यो हो होइन,
हो हो, उहाँ त व्यावसायिक हिसाबले सबैको गाउँछ त्यो।
गाउँछ। अब रेशम चौधरीको पनि गाउनुभएको छ, यता हर्क साम्पाङज्यूको पनि गाउनुभएको छ होइन, गाएको छ।
हो हो
अब के हो त भन्दाखेरि अलिक क्लोज चाहिँ हर्कसँग भएको हुनाले मान्छेले त्यो लालछना लगाएको हो, आरोप लगाएको हो होइन।
होइन होइन,
तर उसले भनेछ त सबै जो देशभक्ति छ, जसले प्रष्ट कुराहरू ल्याउँछ देश र जनताको लागि, जसले काम गर्छ त्यसको पक्षमा म उभिन्छु म त्यसको पक्षमा बोल्छु भनेर त राजेश पायलले भनिरहेकै छैन। त्यस कारणबाट
होइन, तपाईँको हिजो अस्ति भर्खरै बालेन शाह, अहिलेको वर्तमान प्रधानमन्त्री बालेन शाहको शब्दमा पनि एउटा गीत गाउनुभयो, झिक्कै झिक्कै माया तमलाई, होइन?
हो हो हो
त्यो तपाईँको बालेन शाहले भन्नुभयो, उहाँले ठ्याक्कै टिपेर चाहिँ राजपालले गीत गाइदिनु भयो, होइन?
हो हो
बालेन शाहको शब्दलाई चाहिँ गाउनुभयो।
हो होइन, एकदम त्यो हो। अब अर्को कुरा
तपाईँ आफै ब्रिटिस लाहुरे हो, तपाईँको छोरा बुहारीहरू युकेतिर बस्नुहुन्छ, होइन?
बेलायततिर छ, हो
काठमाडौँमा घर छ एउटा बस्नेलाई, होइन?
छ छ
अब केही लोभ छैन तपाईँलाई, राजनीति गरेर कमाउँछु जमाउँछु भन्ने केही छैन, होइन?
छैन, म परिवर्तनको लागि लागेको हो।
नाम प्रतिष्ठा भएको मान्छे, होइन? तपाईँ राजेश पायल राईको दाजु, आफ्नै सहोदर, आफ्नै दाजु पनि हुनुहुन्छ, होइन?
हजुर, हो हो
राम्रो फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे। तपाईँको बुवा चाहिँ नि जिल्ला सभापति हुनुहुन्थ्यो राजाको शासनकालमा, होइन?
हो हो
रत्न राई भनेपछि घोडा चढेर आउने एउटा खानदानी जिल्ला सभापति।
हो,
जिल्ला सभापति भनेको अहिलेको तपाईँको ठुलो मान्छे, होइन?
त्यतिखेर धेरै धेरै सम्मान हुन्थ्यो, सम्मान।
त्यतिखेरदेखिको, होइन? तपाईँ पारिवारिक पृष्ठभूमि पनि राम्रो भएको, अपुग भनेको छैन। हुन त मान्छेलाई धेरै जति कुरो भइ पुग्दैन, तर सामान्य हिसाबले अपुग भन्ने केही छैन, होइन? तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, ब्रिटिस लाहुरे भएर केही कमाउनु भएको छ, जमाउनु भएको छ, तर राजनीति गर्नु भएको छ।
ठिक छ। अब
खालि तपाईँले त के अहिले समाजसेवा, देश र जनता कसरी प्रगति गर्ने भन्ने मात्रै त होइन र? के छ त्यस्तो लोभ स्वार्थ केही छ र तपाईँसँग?
एकदम होइन, अब तपाईँले भनिहाल्नुभयो, मेरो करिब करिब ब्याकग्राउन्ड हजुरलाई सबै थाहा छ, अत्यन्तै खुसी लाग्यो, धन्यवाद। यहाँ अब हर्क साम्पाङज्यूलाई माननीय अध्यक्ष, श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँलाई हराउनको लागि त, बिगार्नको लागि त धेरै षड्यन्त्रहरू गरिहाल्छन् नि। त्यो किन भन्दाखेरि जति षड्यन्त्र गर्छ पार्टी झन् मजबुत भएर अगाडि बढ्छ। किनभने विरोध गर्छ, विरोध के का लागि गर्छ भन्दाखेरि तपाईँको फल्ना हर्कले यसो गर्यो उसो गर्यो आदि इत्यादि। तर उहाँले बोल्दै गर्दाखेरि पनि अहिले संसद हलमा हेर्नुहोस्, उहाँ प्रतिपक्षको भूमिकाको निर्वाह गरिराख्नु भएको छ उहाँले।
तर विरोध मात्रै गर्ने भनिराखेका छन्, प्रतिपक्षको भूमिका त होइन, यो त विरोध मात्रै गरिरहेको छ भन्ने देखिरहेछ।
हो होइन, त्यो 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 प्रतिपक्षको कामै त्यस्तो हो, त्यो विरोध होइन, खबरदारी हो गर्नुभएको उहाँले। अब कस्तो छ भने तपाईँको संसद हलमा पनि के देखियो त भन्दाखेरि प्रधानमन्त्रीले बोलेको कुरामा प्रधानमन्त्री नै उपस्थिति हुनुपर्दो रहेछ भन्ने त त्यहाँ कति नबुझेको मान्छेहरूलाई त त्यो त सूचना ज्ञानको कुरा पनि दिनुभएको छ नि त, होइन? सभामुखले बोलेर त नहुने रहेछ, त्यहाँ त प्रधानमन्त्री नै उपस्थित भएर बोल्नुपर्ने रहेछ।
हो हो,
उहाँले जुन चाहिँ सीमा विवादको सन्दर्भमा बोल्नु भएको छ, अरूले त बोलेर भएन।
होइन तपाईँको हर्क सम्मानले।
त्यस कारणबाट हर्क साम्पाङले जे बोल्नु भएको छ त्यहाँ, त्यो त ज्ञान बाहिर बस्ने जनता समाजहरूको लागि पनि ओहो, प्रधानमन्त्रीज्यूले बोले पछाडि हर्कराजले त्यहाँ हर्क साम्पाङज्यूले चाहिँ नि विरोध जनाए जस्तो देखियो, विरोध होइन, खबरदारी गर्नुभएको छ, तर प्रधानमन्त्री चाहिँ उपस्थिति हुनुपर्ने रहेछ है त्यहाँ संसद हलमा, र उहाँ जवाबदेही हुनुपर्दो रहेछ भन्ने त सन्देश त दिएको छ नि त।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिज्ञ समाजसेवी राकेश राई हुनुहुन्छ। राकेश सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, सेवा नमस्कार हजुर।
तपाईँ अहिले समाजवादी पार्टी छोडेर श्रम संस्कृति पार्टीमा आउनु भएको छ, अहिले श्रमदाता हुनुभएको छ, होइन?
हजुर,
अब त्यता किन छोड्नुभयो अनि यता चाहिँ किन आउनुभयो?
धन्यवाद प्रश्नको लागि। अब जनता समाजवादी पार्टी छोडेर श्रम संस्कृति पार्टीमा किन आउनुभयो भन्ने सन्दर्भमा अब जनता समाजवादी पार्टीको नीति सिद्धान्त विचार नेता नेतृत्वहरूप्रति मेरो कुनै चाहिने विमति छैन।
विमति होइन।
त्यो सिद्धान्त विचारहरू नै र नेता नेतृत्व नै राम्रो भएर चाहिने अहिलेसम्म सँगै सहपाठी भएर चाहिने एउटै रथको पाङ्रा भएर अगाडि बढियो। अब अहिले चाहिँ तपाईँको जनता समाजवादी पार्टीलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा आउनु भनेको अहिले यो नेपालको समसामयिक राजनीतिक विषय र स्थितिहरू हेर्दै गर्दाखेरि अब परिवर्तन हामीले चाहेका छौँ। जनताले चाहेको भनेको विकास, समृद्धि, सुशासन यस्ता चिज भएको हुनाले अहिले श्रम संस्कृति पार्टीको जुन नीति छ, श्रम गर्ने अनि प्रकृति प्रविधि र चाहिने संस्कृति भन्ने कुराहरू छ, त्यो कारणले पनि म लालायित भएर यता लागेको।
पछि समाजवादीको भन्दा श्रम संस्कृति पार्टीको विचार चाहिँ उन्नत, परिष्कृत, समय सापेक्ष लागेको हो तपाईँलाई?
अब त्यो अहिलेको विषय अनुसार हेर्दाखेरि जनताले के चाहन्छ भन्दाखेरि अथाह चाहिने सबै चिज मलाई ल्याइदेऊ, मलाई घर चाहियो, मलाई जागिर चाहियो, मलाई चाहिने मेरो छोराछोरीको शिक्षा स्वास्थ्यहरू फ्री चाहियो भन्ने होइन। उहाँहरूको सानो मनोकाङ्क्षा त्यो भनेको अब गाउँघरमा खानेपानी, बाटो, शिक्षा, स्वास्थ्यलाई नर्मल तरिकाले हेरिदियो भने पनि त्यो चाहिँ करिब करिब जनताको चाहना हुने जस्तो देखियो। अब त्यसैलाई चाहिँ अझ हामीले चाहिने संस्थागत गरेर मजबुत ढङ्गले सबै लागेर गरियो भने त्यो चाहिँ लक्ष्य र उद्देश्यमा पुग्न सकिन्छ र जनताको मनोभावनालाई बुझ्न सकिन्छ र विकास गर्न सकिन्छ भनेर पनि हो।
अब तपाईँ रहनुभएको पार्टी पुरानो भनौँ न समाजवादी पार्टी भर्खर अहिले दर्ताको प्रक्रियामा पुगेको छ होइन?
हो हो
अदालतले नमानिसके पछाडि फेरि नयाँ दर्ता गर्नुपर्ने अवस्था आएको छ होइन?
हजुर
अब कहीँ कतै राकेश राईहरू श्रम संस्कृति पार्टीमा आइरहँदाखेरि समाजवादीको टिमै अथवा त्यो पार्टी नै यता श्रम संस्कृति पार्टीमा आउने हो कि भन्ने धेरै अनुमान पनि गरेको थियो होइन?
हो हो।
अब अशोक राईजीहरू हुनुहुन्छ, अशोक राईजीहरू पनि श्रम संस्कृतिमा आउँछ अरे भन्ने यता कता हल्ला पनि सुनेकै हो। तर यो हल्ला चल्दा चल्दै उता पार्टी दर्तातिर जानुभयो उहाँहरू, के हुँदैछ यहाँ चाहिँ? तपाईँहरूको बिचमा संवाद केही कुराकानी भएको छैन?
अब श्रद्धेय अशोक कुमार राईज्यूसँग चाहिँ भएको छैन, हाम्रो पूर्व अध्यक्षज्यूसँग।
ए
अन्य साथीहरूसँग, केन्द्रीय लेभलका साथीहरूसँग संवाद भइ नै राखेको छ र हामी यहाँ अगाडि आउनुको पछाडि पनि जसपालाई पनि यहाँ समाहित गरेर लैजाउँ भन्ने हिसाबले पनि हामी आएका हौँ।
हो हो।
र अब जसपाको केन्द्रीय कमिटीको निर्णय, बैठकमा ले गरेको निर्णय पनि जो जसले सकिन्छ पार्टीसँग मिल्न सक्ने, विचार मिल्ने, व्यवहार मिल्ने पार्टीहरूसँग एकता हुन्छ या समाहित गर्दै अगाडि जानुपर्छ भन्ने निर्णय भएको हुनाले पनि हामी आएको हो। र अहिले अगाडि आउँदै गर्दाखेरि पनि उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अझै पनि हामी केही बिग्रेको छैन, एकता गरेर समाहित भएर जाउँ भन्नेमै म चाहिँ अनुरोध गर्न चाहन्छु।
पार्टी अध्यक्ष अर्थात् तपाईँको पूर्व अध्यक्ष अशोक राईसँग चाहिँ किन कुराकानी भएन? उहाँले कुराकानी गर्न चाहनु भएन कि तपाईँले नै त्यतातिर चाहिँ सोच्नु भएन?
होइन, त्यस्तो खास छैन, उहाँले चाहनुभयो छैन भन्ने पनि होइन, मैले पनि त्यो भन्ने होइन, चाहना छ। अब यो हाम्रो चाहिँ नि इन्टरनल संवादहरू भइरहेको छ, त्यो भए पछाडि मात्र उहाँलाई कतिसम्म हामी गर्न सकिन्छ, के हो त त्यसको चाहिँ नि अन्तिम रिजल्ट, त्यो चिजहरू दिन सकियो भने मात्र, नभए त्यो फोन गर्यो यसो यसो भइरहेछ भनिराख्दा त्यसले कुनै निचोड निकास दिँदैन, त्यो भएर गरेको छैन।
इन्डाइरेक्ट रूपमा कुराकानी त कहीँ न कहीँ भएको होला। के छ हर्क साम्पाङप्रति अथवा हर्क साम्पाङको नेतृत्वको रहेको पार्टी संसदीय प्रति चाहिँ उहाँको धारणा के छ अशोक राईको, केही बुझ्नु भएको छ यहाँले?
उहाँको धारणा जुन हाम्रो केन्द्रीय कमिटीको बैठकमै राख्नुभएको छ, उहाँ अत्यन्तै भद्रशालीन हुनुहुन्छ।
ए के भन्नुभयो उहाँले? हो।
उहाँ के भन्नुभएको छ भने मिल्नेसम्म मिलाएर जाने, अब
ए
साथीहरूलाई ठाउँ कसरी मिलाउने त्यो चिजहरू मिल्यो भने मलाई त्यस्तो कुनै लोभ लालच छैन, त्यस्तो
ए अशोक राई आफू चाहिँ त्यस्तो पद नखोज्ने, तर टिमको मान्छेहरू चाहिँ कसरी चाहिँ नि त्यहाँनिर व्यवस्थापन गर्ने
म त्यस्तोमा लोभ छैन। त्यो हिसाबमा उहाँको अत्यन्तै राम्रो कुरा पनि छ।
चिन्ता।
उहाँले त्यो भएर गयो भने जहाँ पनि मिल्न सकिन्छ, त्यो आफूभन्दा पनि अरू चाहिने आफू निकटका साथीहरूलाई चाहिँ कसरी मिलाएर लान सकिन्छ त्यसैमा उहाँ चिन्तित हुनुहुन्छ।
ए अब अहिले कतिपयले के भन्छन् भन्दाखेरि अहिलेका तपाईँहरूको अध्यक्ष हर्क साम्पाङ पनि पछि गएर बन्ने चाहिँ अशोक राई नै हो भन्छन् क्या। किनभने अशोक राई पहिला नेकपा एमालेमा हुँदाखेरि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष छोडेर तपाईँ यता जनता सङ्घीय समाजवादी पार्टी नयाँ पार्टी दर्ता गरेर आउनुभयो छाता चुनाव चिन्ह लिएर।
फोरम हो हो हो
त्यस पछाडि एउटा चुनाव पनि लड्नुभयो, जनताले भने जस्तो आशा गरे अनुरूप भोट नदिइसके पछाडि उहाँ मधेसवादी मधेसी जनअधिकार फोरम तत्कालीन अवस्थाको त्योसँग चाहिँ त्यहाँनिर एकता गर्न जानुभयो। त्यसपछि केही सिट जित्नुभयो, सरकारमा कहिले सरकारमा जानुभयो, कहिले के गर्नुभयो, पटक पटक चुनाव लड्नुभयो, हार्नुभयो।
हो
अहिले अन्तिम पटक फेरि अन्तिम दोस्रो पटक योभन्दा अघिल्लो पटकको चुनावमा चाहिँ सुनसरीका जनताले उहाँले जिताइदिनु भयो एमालेसँग गठबन्धन गरे पछाडि। अब पछिबाट झन्डै झन्डै पेन्डुलमको स्थितिमा पुर्याइदियो। यदि उहाँले एमाले नछोडेको हुन्थ्यो भने राष्ट्रपतिको दावेदार हुने, तर एमाले छोडेपछि अहिले त्यतिकै भयो, पेन्डुलम भयो। उहाँको बौद्धिकता, उहाँको के अरे उचाइ चाहिँ यति मात्रै होइन, उहाँ धेरै बौद्धिक शालीन भएको हिसाबले धेरै माथि पुग्ने क्षमता भएको व्यक्ति हो। तर अहिले चाहिँ पेन्डुलम भयो, पेन्डुलम बनाइयो भन्ने कुरो गर्छन्। र पछि गएर हर्क साम्पाङलाई पनि त्यस्तै बनाउने हो, त्यस्तै बन्ने हो, त्यस्तै नै बनाउँछन् उहाँको समर्थक नेता कार्यकर्ताले भन्छन् क्या। तपाईँले यो केही अनुमान गर्नुभएको छ?
अब तपाईँको प्रश्न अत्यन्तै गम्भीर छ। अब अशोक राईज्यूको सन्दर्भमा कुरा गर्दा उहाँ अत्यन्तै भद्रशालीन र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा त धेरै गर्नु छैन, तर उहाँले एमालेमा बस्दै गर्दा उहाँ सबभन्दा धेरै मत ल्याएर उपाध्यक्ष हुनुभएको मान्छे।
हो हो।
पछाडि उहाँलाई सचिवालय बैठकतिरै पनि उहाँको मुख आकारबाट सुनिएको कुरा हो त्यो। उहाँले राखेको प्रस्तावहरू, उहाँले गरेका कुराहरू, अनि उहाँलाई चाहिने मन्त्रीमण्डलमा लाँदाखेरि केन्द्रीय सदस्य चाहिँ फुल मन्त्री हुने, उहाँ उपाध्यक्ष त्यत्रो चाहिने चर्चित मान्छे चाहिँ राज्य मन्त्री दिने, यो विभेदता त्यहाँ छँदै थियो, त्यो त हामीले देखेकै थियौँ।
यातायात राज्य मन्त्री हो क्या हो?
त्यो त्यस्तो त्यो उहाँलाई त्यो पनि गरियो होइन।
अनि त त्यति बेला यातायात राज्य मन्त्री कि यातायात मन्त्री दिनुभएको थियो कुनै?
त्यतिखेर यातायातको त उहाँ फुल मन्त्री हुनुभयो क्या जस्तो लाग्छ।
हो हो हो।
कुन मन्त्रीमा चाहिँ एकचोटि त्यस्तो भएको छ। अनि त्यस पछाडि उहाँको कुनै पनि सुनवाईहरू नभए पछाडि उहाँले चाहिँ नि त्यहाँ पार्टीमा रहन
एमाले भन्दाखेरि उहाँलाई विभेद गरियो।
एमालेको कुरा यो भन्ने कुरा उहाँले सुनाउनु भएको छ। अब रह्यो पार्टी जुन उहाँले सङ्घीय समाजवादी खोल्नुभयो, त्यो पार्टी दर्ता गरेर आइसके पछाडि जनतामा एक किसिमको उमङ्ग थियो, हौसला थियो, एकदमै चाहिने ऊर्जाशील नयाँ पार्टी नयाँ विचार लिएर अगाडि बढ्दाखेरि राम्रै देखिएको थियो। र उहाँले अझ बृहत्तर रूपमा यो पार्टीलाई सशक्त ढङ्गले ठुलो पार्टी बनाएर लानुपर्छ, बृहत बनाउनुपर्छ भन्दाखेरि तराईका उपेन्द्र यादवज्यूको पार्टी फोरमसँग फेरि एकता गर्नुभयो, सङ्घीय समाजवादी फोरम हुनुभयो।
एकता गर्नुभयो।
त्यतिखेर पनि म तपाईँको चुनाव उठेको थिएँ खोटाङबाट 74 सालमा। त्यस पछाडि फेरि
तपाईँहरू त सुरुदेखि सँगै हुनुहुन्छ अशोक राईसँग होइन? किनभने नेकपा एमालेमा रहँदा चाहिँ तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
सँगै सँगै छ थिइनँ, म थिइनँ।
एमालेमा हुँदा चाहिँ तपाईँ हुनुहुन्थेन। एमालेबाट अशोक राई अलग भइसके पछाडि तपाईँ सँगै त्यसपछि।
74देखि म लगातार छु र थिएँ। अब तपाईँको त्यस पछाडि फेरि नयाँ शक्तिहरू आउनुभयो, तल चाहिने महेन्द्र रायज्यूको आउनुभयो, धेरै, अनि महन्त ठाकुरज्यूकोहरू आउनुभयो, धेरै पार्टीलाई बृहत्तर बनाउनु खोज्नु भएको उहाँले।
ए
अब उहाँले आफू माथि जानुभन्दाखेरि पनि आफूभन्दा जुनियर भए पनि उपेन्द्र यादवलाई मान्दै आउनुभयो।
हो हो।
अब त्यहाँ पनि व्यक्तिगत स्वार्थको कारणले, साथीभाइको कारणले गर्दाखेरि चाहिने अलग अलग हुँदै हुँदै
होइन, तपाईँको अशोक राई त केन्द्रमा सङ्घमा हुँदाखेरि उपेन्द्रजीहरू प्रदेशमा हुनुहुन्थ्यो क्यारे होइन?
हो हो
जहाँसम्म मलाई लाग्छ एउटा घुर्माइलो सम्झना छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विदेश विभाग प्रमुख हुँदाखेरि अशोक राई उपाध्यक्ष थियो जस्तो लाग्छ मलाई होइन? किनभने केपी शर्मा ओली चाहिँ विदेश विभाग प्रमुख हैसियतले मलेसिया आउनु भएको थियो होइन? त्यति बेला म पनि मलेसियामै थिएँ। गर्दाखेरि त्यति बेला अशोक राई चाहिँ उपाध्यक्ष भइसकेको जस्तो लाग्छ क्या मलाई। म त धेरै सिनियर नि त्यतिखेर, मदन भण्डारीकै उहाँ
धेरै सिनियर, धेरै सिनियर हो हो।
सहपाठी उहाँहरू त मदन भण्डारीसँग,
उहाँले भन्नुहुन्थ्यो पूर्व राष्ट्रपति मदन भण्डारीको मिसेस हाम्रो विद्या भण्डारी र मदन भण्डारीको शुभ विवाह नै उहाँको पहलबाट गरिएको भन्ने पनि उहाँले भन्नुहुन्थ्यो।
विद्या भण्डारी।
भनेपछि उहाँ धेरै सिनियर नेता हुनुहुन्थ्यो, तर उहाँलाई पद भन्दाखेरि पनि पार्टीलाई कसरी सङ्गठनिक रूपमा मजबुत बनाउने भन्ने उहाँहरूको लक्ष्य हो।
हो हो।
तर त्यो गर्दै गर्दाखेरि पनि अन्त्यतगत सबै चाहिने उपेन्द्र यादव नेतृत्व हुँदै गर्दा नयाँ शक्तिले छाड्नुभयो, महन्त ठाकुरले छोड्नुभयो, महेन्द्र यादवले छोड्नुभयो। छोड्दै छोड्दै जाँदाखेरि पार्टी सानो भयो। र पनि उहाँले त्यसो गर्नु भएन, मिल्नेसम्म मिलाएर लानुपर्छ भन्दै गर्दाखेरि फेरि धेरै चिजहरूमा धोका भयो। अब त्यो यहाँ मैले मिडियामा के भनिराख्नुपर्छ सबैलाई थाहा छ। अनि अन्ततगत जनता समाजवादी पार्टीमा उहाँले चाहिँ नै खोल्नुभयो। अनि त्यसमा हामी भएर गएको 74मा म हरेक एउटै पार्टी तर चुनाव चिन्ह चाहिँ फरक फरक लिएर उठेँ। म 74मा मसाल चिन्ह चुनाव चिन्ह लिएर उठेँ ज्यू।
खोटाङबाट हो, खोटाङबाट पटक पटक यहाँ चुनाव लड्नु भएको छ।
अनि तपाईँको 79 मङ्सिर 4 गतेको चुनावमा छाता चिन्ह चुनाव चिन्ह लिएर उठेँ र यसपालि 82 फागुन 21 गतेको चुनावमा चाहिँ फेरि जाँतो चुनाव चिन्ह गठबन्धन गरेको हुनाले जाँतो चुनाव चिन्ह लिएर उठेँ। तिनपल्ट खोटाङमा उठेँ, तर तिनैपल्ट चुनाव चिन्ह चाहिँ फरक भयो मेरो।
फरक
त्यो पार्टीको केन्द्रीय लेभलको नेताहरूले सबैसँग चाहिने मिलाएर लाने, गठबन्धन गरेर लाने भन्दाखेरि यो हुन गएको हो। र अब उहाँलाई पेन्डुलमको सन्दर्भमा भन्नुभयो, अब पेन्डुलम होइन, विचारको राजनीति गर्दाखेरि पिल्लर जस्तो कोही बसिरहेको छ, अब त्यसलाई त्यसो पनि भन्नुहुन्न। राजनीतिमा सबै चिज हुनसक्छ, नहुने भन्ने कुरा पनि हुँदैन। अहिलेसम्म राम्रै छ मैले देख्दैछु। अब तर अब हामीसँग अझ एकता गरेर अगाडि समायोजन गरेर अगाडि गइयो भने त्यो झन् साह्रो चाहिने मजबुत भएर जान्छ भन्ने मैले महसुस गरेको छु।
महसुस जस्तै अहिले तपाईँले चाहिँ यो ठम्याउनु भयो, जसरी अहिलेको अवस्था अनुसार चाहिँ अशोक राई होइन हर्क साम्पाङ चाहिँ जनताको माग हो, जनताको डिमान्ड हो भन्ने चाहिँ तपाईँले महसुस गर्नुभयो नि त यो अवस्थामा, अहिलेको अवस्थामा आएर चाहिँ।
अनि अहिले अब तपाईँको हामीले पटक पटक कोशी प्रदेश खारेजीको आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दै गर्दाखेरि पनि तपाईँको गएको चुनावमा फागुन के अरे मङ्सिर 4 गतेको चुनावमा चुनाव भयो। त्यस पछाडि रिजल्ट आइसके पछाडि फागुन 17 गते चाहिँ प्रदेश सरकार गठन भयो। गठन गर्ने बित्तिकै हितमत कार्कीको नेतृत्व सरकारले कोशी प्रदेश नामाङ्करण गर्नुभयो। त्यहाँदेखि हामी चाहिँ नै आन्दोलित थियौँ। र अब के छ भन्नुहुन्छ भने त्यो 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 पनि मैले भन्नु खोजेँ के भन्दाखेरि त्यो नामाङ्करण गर्दाखेरि लाज्याङ जस्तोले चाहिँ नै शहादत प्राप्त गर्नुभयो।
होइन, त्यति बेला शहादत प्राप्त गरे।
अब धेरै घाइते छन् होइन। अब त्यत्रो हुँदाखेरि पनि सरकार चाहिँ नै अन्धभक्त भएर बसिराखे, गोली ठोक्ने मात्र काम गरिए, दलेर हेपेर पेलेर लाने काम मात्र गरिए, ठेलेर लाने काम गरिए। अब एउटै शब्द गर्नुभयो उहाँहरूले, तपाईँहरू अर्को चुनावमा 2/3 चाहिने बहुमत ल्याएर जे जे गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो। अनि अब अहिलेसम्मको रिजल्ट हेर्दाखेरि त्यो पार्टीहरू काङ्ग्रेस, एमाले र माओवादी हुनुहुन्थ्यो, अहिले त माओवादी पनि हुनुहुन्न, नेपाली कम्युनिस्ट हुनुभएको छ। अब उहाँहरूले त गर्दैन रहेछ, देखियो नि त।
ए
अब यो परिवर्तन त्यो कोशी खारेजीको चाहिँ नाम परिवर्तन चाहिँ कसले गर्छ भन्दाखेरि अब गर्ने भनेकै श्रम संस्कृति पार्टीले नै, त्यो हर्कराज साम्पाङको नेतृत्वबाटै हुन्छ।
तर तर यसो भनिरहँदाखेरि एक त हर्क साम्पाङलाई अहिले पनि जातिवादीको ट्याग भिराइरहेका छन् होइन, कतिपयले राई पार्टी भन्छन्, कतिले यो जातिवादी हर्के भन्छन्, हर्कसँग पास्टर भन्छन्, विभिन्न लान्छना र आरोप लगाइरहँदाखेरि तपाईँले पनि अहिले पहिचानको कुरा जोड्नुभयो, झन् तपाईँको के अरे यो तेलमाथि घिउ थप्ने जस्तो, आगोमा घिउ थपे जस्तो होला कि?
हजुर, अब त्यो प्रतिपक्षले त भन्नै त्यही हो। अब हर्कराज साम्पाङ, हर्क साम्पाङज्यूलाई माननीय अध्यक्ष, श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँलाई हराउनको लागि त, बिगार्नको लागि त धेरै षड्यन्त्रहरू गरिहाल्छन् नि। त्यो किन भन्दाखेरि जति षड्यन्त्र गर्छ पार्टी झन् मजबुत भएर अगाडि बढ्छ। किनभने विरोध गर्छ, विरोध के का लागि गर्छ भन्दाखेरि तपाईँको फल्ना हर्कले यसो गर्यो उसो गर्यो आदि इत्यादि। तर उहाँले बोल्दै गर्दाखेरि पनि अहिले संसद हलमा हेर्नुहोस्, उहाँ प्रतिपक्षको भूमिकाको निर्वाह गरिराख्नु भएको छ। उहाँले प्रतिपक्षी दलका नेताहरू कहाँ छन्?
तर प्रतिपक्षको भूमिका भनिरहँदाखेरि अरूले चाहिँ तपाईँको विरोध राज साम्पाङ, विरोध बहादुर राई भन्नुपर्ने विभिन्न लान्छना लगाइरहेछ क्या, हर्कसम्म विरोध मात्रै गर्छ होइन, रचनात्मक भूमिका खेल्दैन, हरेक कुरोमा सानो ठुलो हरेक कुरोमा विरोध मात्रै गर्न जानेको रहेछ हर्क साम्पाङले।
उहाँले राम्रो काम गर्नुभएको छ क्या भन्ने भयो।
जसरी के अरे धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मेयर भइरहँदाखेरि त्यहाँ एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो, विरोध मात्रै गर्नुहुन्थ्यो वडा नम्बर 17 को होइन, पछि हर्क साम्पाङको प्रतिस्पर्धी भएर पनि आउनुभयो सङ्घीय चुनावमा। जसरी त्यो उक्त वडा अध्यक्षलाई चाहिँ मान्छेले जुन दृष्टिले हेर्थे हर्क साम्पाङलाई त्यही दृष्टिले हेरिराखेका छन्। यो सङ्घमा आएर हरेक कुरोमा विरोध मात्रै गर्ने भनिराखेका छन्।
हो, होइन, त्यो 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 प्रतिपक्षको कामै त्यस्तो हो, त्यो विरोध होइन, खबरदारी हो गर्नुभएको उहाँले।
प्रतिपक्षको भूमिका त होइन, यहाँ विरोध मात्रै गरिरहेको छ भन्ने देखिरहेछ।
अब कस्तो छ भने तपाईँको संसद हलमा पनि के देखियो त भन्दाखेरि प्रधानमन्त्रीले बोलेको कुरामा प्रधानमन्त्री नै उपस्थिति हुनुपर्दो रहेछ भन्ने त त्यहाँ कति नबुझेको मान्छेहरूलाई त त्यो त सूचना ज्ञानको कुरा पनि दिनुभएको छ नि त, होइन? सभामुखले बोलेर त नहुने रहेछ त्यहाँ त, प्रधानमन्त्री नै उपस्थित भएर बोल्नुपर्ने रहेछ।
हो हो
उहाँले जुन चाहिँ सीमा विवादको सन्दर्भमा बोल्नु भएको छ, अरूले त बोलेर भएन।
होइन, तपाईँको हर्क साम्पाङले
त्यस कारणबाट हर्क साम्पाङले जे बोल्नु भएको छ त्यहाँ, त्यो त ज्ञान बाहिर बस्ने जनता समाजहरूको लागि पनि ओहो, प्रधानमन्त्रीज्यूले बोले पछाडि हर्कराजले त्यहाँ हर्क साम्पाङज्यूले चाहिँ नि विरोध जनाए जस्तो देखियो, विरोध होइन, खबरदारी गर्नुभएको छ, तर प्रधानमन्त्री चाहिँ उपस्थिति हुनुपर्ने रहेछ है त्यहाँ संसद हलमा र उहाँ जवाफदेही हुनुपर्दो रहेछ भन्ने त सन्देश त दिएको छ नि त।
होइन, तपाईँको हर्क साम्पाङले जो काम गरिरहनु भएको छ त्यो नियमसङ्गत छ, कानुन सम्मत छ, संविधान सम्मत छ, होइन?
छ छ छ एकदम।
त्यो हुनुपर्ने त्यही हो। तर जनताले त्यो बुझ्दैन क्या अहिले। तपाईँको बालेनले गर्दाखेरि सुकुम्बासी बस्ती उठाउँदा पनि वा वा बालेनले गर्दाखेरि अथवा बालेनकै कारणले भनौँ, अथवा बालेनले सुकुम्बासी बस्ती उठाएपछि सुकुम्बासी बस्तीका केही मान्छेले आत्महत्या गर्यो, त्यो पनि वा वा बालेन हुन्छ, होइन? अनि हरेक कुरोमा बालेनको पक्षमा जनताहरू उर्लिरहेको अवस्थामा हर्क साम्पाङले नियमसङ्गत, संविधान सम्मत, तर्कसङ्गत कुरा गर्दा पनि फेरि हर्कलाई नराम्रो हुन्छ नि त। किनभने यहाँले चाहिँ जस्तो तालमा मादल बज्यो त्यस्तै तालमा नाच्नुपर्छ भन्नेतिर पो लाग्ने हो कि भनेर कतिको आशा सोचाइ त्यस्तो देख्यो के।
होइन, त्यस्तो होइन। अब के छ भन्दाखेरि उहाँले अहिले तपाईँले भनिसकिहाल्नुभयो होइन, उहाँ आफैमा चाहिँ नै प्रष्ट हुनुहुन्छ। उहाँले बोलेको कुरा तपाईँको प्रमाण पुर्याएर मात्र बोल्नुहुँदो रहेछ भन्ने कुरा।
हो हो हो
सुङसुङदलमा 58 सालमा बाढी पहिरो आउँदा 43 जनाको ज्यान गएको छ।
ए हो हो
अनि त्यहाँ 43 जना ज्यान जाँदाखेरि मैले हेली लगेर गएर मान्छेलाई चाहिँ नै हेलीमा पठाइदिएर काठमाडौँ उहाँलाई पठाइदिएँ। पछाडि म भारी बोकेर लामी डाँडा, त्यो अहिले जस्तो बाटो थिएन, हिँडेर लामी डाँडामा झरेँ।
हो
तर लामी डाँडा आउँदै गर्दा कङ्के खोला भन्ने छ त्यहाँ, त तपाईँको त्यो कङ्के खोलामा झन्डै बगायो मलाई।
ए तपाईँलाई
अनि लामी डाँडा झरेर लामी डाँडाबाट त्यतिखेर जहाज चल्थ्यो काठमाडौँ आउनुलाई, अनि प्लेनको टिकट काटेर आएको मान्छे म। त्यो भएर खोटाङमा म अझै पनि भन्छु, साथीहरू सबै पार्टीका राजनीतिक दलका साथीहरू नेता नेतृत्वहरू हुनुहुन्छ, माननीय मन्त्री भइसक्नु भएको छ, तर म कामको हिसाबमा चाहिँ म अझै पनि साथीभाइहरू जो जो चाहिँ नेता नेतृत्व हुनुहुन्छ, माननीय सांसद भइसक्नु भएको छ, म च्यालेन्ज दिन्छु क्या।
ए हो हो हो
किनभने म त अझ ती तीनचोटि उठ्दै गर्दा म त केही पनि लिन्न भनेको छु झन् तलब भत्ता सुविधाहरू, किनभने म पनि न्याय र समानताको लागि, भ्रष्टाचारको अन्त्यको लागि लड्नुपर्छ है अब व्यक्ति हो त्यो
हो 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 भन्ने व्यक्ति हो तपाईँ पनि। हो होइन, मैले भनिहालेँ तपाईँलाई राजनीति गरेर केही पाउनु छैन, किन समाजसेवाको हिसाबले यहाँ विभिन्न संस्थामा रहेर काम गरिरहनु भएको छ, काम गरिसक्नु भएको छ।
हो।
किराँत र याखाको केन्द्रीय अहिले उपाध्यक्ष हुनुहुन्छ, होइन?
उपाध्यक्ष दुई कार्यकाल हो हजुर, हो
त्यसपछि तपाईँको खोटाङ सेवा समाजको अध्यक्ष भएर केही अगाडिसम्म 25 वर्ष चलाउनु भयो, होइन?
25 वर्ष हजुर, हो
चाम्नी खामादिङतिर हुनुहुन्छ, होइन?
हजुर। तुवाचुङ जाजुङ संरक्षण समितिको अध्यक्ष हो,
तुवाचुङ जायजुङको संरक्षणको अध्यक्ष हुनुहुन्छ। थुप्रो थुप्रो संस्थामा काम गरिरहनु भएको छ। राजनीति गरेर पनि तपाईँले थुप्रै अनुभव बटिसक्नु भएको छ। तपाईँ आफै ब्रिटिस लाइब्रेरी हो, तपाईँको छोरा बुहारीहरू युकेतिर बस्नुहुन्छ, होइन?
बेलायततिर छ, हो
काठमाडौँमा घर छ एउटा बस्नेलाई, होइन?
छ छ
अब केही लोभ छैन तपाईँलाई, राजनीति गरेर कमाउँछु जमाउँछु भन्ने केही छैन, होइन?
छैन, म परिवर्तनको लागि आएको हो
नाम प्रतिष्ठा भएको मान्छे, होइन? तपाईँ राजेश पायल राईको दाजु, आफ्नै सहोदर, आफ्नै दाजु पनि हुनुहुन्छ, होइन?
हजुर, हो हो
राम्रो फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे। तपाईँको बुवा चाहिँ नि जिल्ला सभापति हुनुहुन्थ्यो राजाको शासनकालमा, होइन?
हो हो
रत्न राई भनेपछि घोडा चढेर आउने एउटा खानदानी जिल्ला सभापति।
हो।
जिल्ला सभापति भनेको अहिलेको तपाईँको ठुलो मान्छे, होइन?
त्यतिखेर धेरै धेरै सम्मान हुन्थ्यो, सम्मान।
त्यतिखेरदेखिको, होइन? तपाईँ पारिवारिक पृष्ठभूमि पनि राम्रो भएको, अपुग भनेको छैन। हुन त मान्छेलाई धेरै जति कुरो भए पुग्दैन, तर सामान्य हिसाबले अपुग भन्ने केही छैन, होइन? तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, ब्रिटिस लाहुरे भएर केही कमाउनु भएको छ, जमाउनु भएको छ, तर राजनीति गर्नु भएको छ।
ठिक छ। अब
खालि तपाईँले त के अहिले समाजसेवा, देश र जनता कसरी प्रगति गर्ने भन्ने मात्रै त होइन र, के छ त्यस्तो लोभ स्वार्थ केही छ र तपाईँसँग?
एकदम होइन, अब तपाईँले भनिहाल्नुभयो, मेरो करिब करिब ब्याकग्राउन्ड हजुरलाई सबै थाहा छ, अत्यन्तै खुसी लाग्यो, धन्यवाद यहाँलाई। अब मेरो हजुरबुवा बाजे उहाँ पनि क्याप्टेन भूपू ब्रिटिस आर्मी, उहाँ प्रधान पञ्च गर्नुभयो, बुवा पनि लाउरे, उहाँ आएर चाहिँ नि जिल्ला सभापतिसम्म हुनुभयो, पापनचोटि त चाहिँ क्षेत्रीय सदस्य हुनुभयो, युवक सङ्गठनको जिल्ला सभापति पनि हुनुभयो।
हो।
गर्दै जाँदाखेरि तपाईँको अब अहिले हामी आइराखेका छौँ होइन। तर के हो त भन्दाखेरि मान्छेलाई सबै चिजले पैसाले त पुग्दै पुग्दैन, तर विचारले हामी पुर्याएका छौँ। किनभने सबै साथीभाइहरूले चाहिँ नि पैसा कमाउँ पैसा कमाउँ भन्दाखेरि देश डुबायो, हेर्नुहोस् होइन। हिजो अब अहिले म के भन्न चाहन्छु भन्दाखेरि जो जहाँ रहे पनि एउटा न एउटा व्यवसाय गर्नुहोस्। तपाईँ भोलि त्यो गर्नुहुन्न भने राजनीतिकमा गएर चुनाव जितेर गइसकेपछि तपाईँको के हो त इन्कम सोर्स? इन्कम सोर्स नभइसकेपछि तपाईँले त भ्रष्टाचार नै गर्नुपर्छ।
हो, हो।
अनि अवस्था त जिउका तिउ रह्यो नि त, परिवर्तन गर्नुपर्छ भन्ने गर्छ भने आफूबाट सुरु गर्ने हो।
हो, हो।
म किन गरेँ भन्दाखेरि म 25 वर्ष खोटाङ सेवा समाज, किराँत राई आँखा, अन्य संस्थाहरू, तुवाचुङ जहाजम संरक्षण समिति, खाममा यी सबै संस्थाहरूमा आबद्ध हुँदै गर्दा त्यो पनि अध्यक्ष उपाध्यक्षसम्म भइराख्दाखेरि पनि के हो त भन्दाखेरि सामाजिक काममा त समय दिनु पर्यो, आर्थिक सहयोग गर्नु पर्यो होइन, बोली पनि दिनु पर्यो। अब यो गर्दै गर्दाखेरि मलाई त पुगेको छ नि त, पुग्छ भनिसके पछाडि मैले राजनीतिमा गएर लागिराख्दा मलाई खोटाङ्गे जनताले उहाँहरूको बहुमूल्य मत दिएर, गोप्य मत दिएर मलाई चुनाव जिताउनु भने मैले कमाउनु त छैन, मैले त उहाँहरूलाई मुहार फेरिदिनु छ, उहाँहरूलाई बाटो देखाइदिनु छ, परिवर्तन गरिदिनु छ होइन। तर अन्य सबैको त म त्यसो भन्दिनँ, तर कोही कोही नेता नेतृत्व साथीहरूको यसो हेर्दाखेरि व्यवसाय छैन, अनि त्यहाँ गइसकेपछि त के गर्छ त यिनले भन्दाखेरि परिवर्तन होइन, आफू त मोटाउँछ भन्ने पनि छ नि त जनतामा
बाँच्ने बेला गर्नै पर्यो, खाने बेला गर्नै पर्यो, बाँच्ने बेला गर्नै पर्यो।
पर्यो होइन। त्यो भएको कारणले पनि व्यवसाय गर्नु पर्यो कि चाहिने। अब म त के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जनताहरू चाहिने यहाँ व्यवसाय छैन भन्ने खाडी पठाउने, अनि नेता र नेतृत्वको चाहिने छोराछोरीहरू चाहिँ गाडी र उसमा जाने। अब त्यसले गर्दा के हो त भन्दाखेरि धनी र गरिबको दूरी त आकाश पाताल भयो नि त होइन। तर बोली र भाषणमा चाहिँ समानताको कुरा गर्ने होइन, विभेदको अन्त्यको कुरा गर्ने, तर त्यो चिजहरू त स्टिल छ नि त हामीमा त व्यवहारमा त हो। त्यो गर्नका लागि पनि म अहिले तपाईँले अघि भनिहाल्नुभयो छोराछोरीहरू, बुवा आमा बहिनी ज्वाइँहरू, भान्जा भान्जी सबै बेलायतमा छन्, काका काकीहरू, फुपू फुपा सबै छन्, परिवारै छन्। तर म किन गइनँ भन्दाखेरि त्यो देखेको चिज, बुझेको चिज, जानेको चिजहरू यहाँ सदुपयोग गरौँ, बाटो देखाउँ, बाटो खनौँ, फुटपाथ खनिदिउँ, अनि घोरेटो गोरेटो हुँदै चाहिने चाहिने माथि पिच हुन्छ, पुग्छ।
हाइवे पुग्छ, हाइवे बनाइन्छ।
त्यो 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 हिसाबले म बसेको हो, नभए व्यक्तिगत स्वार्थको लागि हो भने त जाने, पैसा कमाउने भइहाल्थ्यो।
तर तपाईँ नि तिन तिन पटक सङ्घीय चुनाव लड्नुभयो यहाँ होइन, तर यहाँको दुर्भाग्य इलेक्टेड हुनु भएन।
हजुर,
तपाईँलाई के लाग्छ आज म गलत पार्टीबाट चाहिँ प्रतिनिधि भएर चुनावमा भाग लिएछु, सही पार्टी रहेछ भने म यतिखेर माननीय भइसक्थेँ अथवा यो सङ्घमा चाहिँ आइसक्थेँ भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद। म 79 सालको मङ्सिर 4 गतेको चाहिँ प्रदेशमा लडेको थिएँ।
ए एकपटक चाहिँ प्रदेशमा, दुईपटक सङ्घमा।
हजुर, पार्टीले मलाई त्यहाँको टिकट दिएको थियो ज्यू ठाउँमा। अब त्यो के लाग्छ भन्दाखेरि गाउँमा तपाईँको समाजमा, समुदायमा पार्टीको विचार, नीति, सिद्धान्त यी सबै चिजहरू पुर्याउने काम भयो।
ए
अब त्यो गर्दै गर्दाखेरि अब मलाई सबै खोटाङवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले चिन्नुहुन्छ, राकेश राई के हो भनेर चिन्नुहुन्छ।
हो।
तर के हो त भन्दाखेरि मान्छेमा त्यो रङ लागिसकेको रहेछ। त्यो के हो रङ भन्दाखेरि पार्टीको रङ, हेर्नुहोस् होइन।
ए
त्यो अहिले पो परिवर्तन चाहेर मान्छेले डाङडुङ अहिले त्यो पुरानो पार्टी नभए मान्छे तपाईँको त्यो पार्टीको तल जरादेखिको माथिसम्म के थियो त भन्दाखेरि सङ्गठन थियो। अनि त्यो सङ्गठनले पक्रिराख्ने जरालाई, हेर्नुहोस्, रुखलाई पक्रिराख्ने, ढल्नै नदिने।
ए
अब हाम्रो त्यो सङ्गठन कम थियो, विचार राम्रो थियो, व्यवहार राम्रो थियो, तर त्यो सन्देश दिने काम गरियो। सती साल जस्तै भएर पनि उभियो, तिनचोटि उठ्नु भने not a jokes होइन।
ए हो हो हो।
पार्टीले पनि मलाई माया गर्नुभयो, तिनचोटि टिकट दिनुभयो, उठेँ। तर अब हारजित भन्ने सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि अब जनताले तपाईँको आफूले भोट माग्न पाइने अधिकार, उहाँले नदिने पाउने पनि अधिकार थियो, त्यो भएको कारणले हो। तर अब पार्टी चाहिँ के हो त भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ पार्टी भएन, अलिक सानो पार्टीमा तपाईँ हुनुभयो, राम्रो मान्छे हो भन्ने, भोट दिनु भने जित्छु, दिनु भएन भने हार्छु, त्यो स्वभावैले त्यो हो भन्थेँ म चाहिँ। तर अब त्यस्तै भयो।
अब अहिले तपाईँ यसरी श्रम संस्कृति पार्टीमा आएपछि नै होला सायद होइन, हुन त यस्तो कुरा नउठ्नु पर्थ्यो, विवाद नहुनु पर्थ्यो।
हजुर
राई is king भनेर चिनिनुभएका महागायक राजेश पाल राईलाई पनि मान्छेले दोष दिन थाले के होइन, यो त हर्क साम्पाङको पार्टीको रहेछ, उस्तो रहेछ, यस्तो रहेछ भन्छ। अब सायद राजेश पायलको दाजु श्रम संस्कृति पार्टीमा आएर हो या खास के हो, किन उहाँ त एउटा राष्ट्रिय गायक हो होइन, सबैको साझा गायक हो होइन, उहाँले चाहिँ हरेक प्रकारको गीत श्रम संस्कृतिको मात्र होइन, तपाईँको भोलि अन्य पार्टीको गीत गाउनु भएकै हो, अन्य धर्म समुदायको गाउनुभएको, उहाँ त निरपेक्ष हिसाबले सबैको साझा भएर कलाकारिता गरिरहनु भएको छ।
हो।
तर तपाईँको भाइ राजेश पाललाई पनि लान्छना लाग्ने गर्छ क्या, मान्छेले आरोप लगाउने गर्छन्, किन यस्तो भएको यो?
अब यस्तो छ, मैले सुनेको गीतमा तपाईँको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलज्यूको पनि गीत गाएको छ भन्ने मैले सुनेको थिएँ। त्यो हाम्रो खोटाङ सेवा समाजको सचिव गणेश थापाज्यू मार्फत सुनेको थिएँ मैले।
ए
अब लेटेस्टमा तपाईँको गएको वर्ष हुनसक्छ, अहिले नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ विश्वप्रकाश शर्माको पनि गीत गाउनुभएको छ भन्ने सुने। सबैको गाउँछ गीत, गीत त उता राष्ट्रिय अन्तर्राष्ट्रिय गीत त्यो होइन
हो हो, उहाँ त व्यावसायिक हिसाबले सबैको गाउँ छ त्यो।
गाउँछ। अब रेशम चौधरीको पनि गाउनु भएको छ, यता हर्क साम्पाङज्यूको पनि गाउनु भएको छ होइन, गाएको छ।
हो हो
अब के हो त भन्दाखेरि अलिक क्लोज चाहिँ हर्कसँग भएको हुनाले मान्छेले त्यो लालछना लाएको हो, आरोप लाएको हो होइन। तर उसले भनेछ त सबै जो देशभक्ति छ, जसले प्रष्ट कुराहरू ल्याउँछ देश र जनताको लागि, जसले काम गर्छ त्यसको पक्षमा म उभिन्छु, म त्यसको पक्षमा बोल्छु भनेर त राजपालले भनिरहेकै छ नि।
होइन
त्यस कारणबाट
होइन, तपाईँको हिजो अस्ति भर्खरै बालेन शाह, अहिलेको वर्तमान प्रधानमन्त्री बालेन शाहको शब्दमा पनि एउटा गीत गाउनुभयो, झिक्कै झिक्कै माया तमलाई होइन, त्यो तपाईँको बालेन शाहले भन्नुभयो, उहाँले ठ्याक्कै टिपेर चाहिँ राजपालले गीत गाइदिनु भयो होइन, बालेन शाहको शब्दलाई चाहिँ गाउनुभयो।
हो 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 होइन, एकदम त्यो हो। अब अर्को कुरा तपाईँले सम्झाउनु भयो, अस्तिको इन्टरभ्यूमा पनि मैले हेरेको छु। अब रवि अहिलेको चाहिँ रासोपाको केन्द्रीय सभापतिज्यू रवि लामिछाने पनि उनीहरू क्लासमेट रहेछ
ए रवि र राजेश, ए अँ
राजेश पाल होइन, त्यो पनि आयो, उसैले बोलेको छ राजेश पालले नि। अनि अब तपाईँले भन्नुभयो अब अहिलेको प्रधानमन्त्रीज्यू चाहिने बालेन शाहज्यू पनि उहाँले मेयरको टिकट पाउँदा राजेश पायलकोमा जानुभएको छ होइन, जानुभएको छ।
बालेन शाहको आउनु भएको थियो, भेटघाट गर्नुभएको थियो।
त्यस कारणबाट के हो त भन्दाखेरि अब फल्ना पार्टीको र धिस्काको भन्नु भएन, उसो साझा साझा कलाकार हो होइन। जसले अघि भने नि उसकै शब्दमा अर्को के भनेको छ भने अस्तिको इन्टरभ्यूमा नेपालीहरूले त जुनलाई पनि चाहिने दाग लगाइदिन्छ, त्यस्तो लाउने काम गर्छ किसिमको शब्द प्रयोग गरेको छ क्या। अब त्यो के हो त भन्दाखेरि हर्क साम्पाङज्यू श्रम संस्कृतिको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, अनि उहाँसँग अलिक धेरै
क्लोज
क्लोजमा हुनुहुन्छ, अनि सँगै चाहिने मिडियातिर देखिए पछाडि ल अब चाहिँ राजेश पायल पनि श्रम संस्कृति रहेछ, दाई पनि उता गएको छ, अब सबै यिनीहरू चाहिँ नि श्रम संस्कृतिमा हर्कराज साम्पाङज्यूलाई चाहिँ नि सघाउन लागिसकेछ भन्ने त्यो चाहिने मान्छेको त्यो सोच हो। तर जो जसले राम्रो काम गर्छ, म त अब श्रम संस्कृतिमा भइहालेँ, म त काम गर्ने नै भएँ, जे जिम्मा दिन्छ म त गरिहाल्थेँ।
हो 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 हो। अनि तपाईँ के भने दाजु श्रम संस्कृतिमा हुने बित्तिकै भाइ पनि श्रम संस्कृतिमा हुन्छ नि भन्ने होइन नि त।
तर हुँदैन हुँदैन, त्यो त छैन छैन, एकदमै हो।
कुनै एउटा अन्तर्वार्तामा चाहिँ राजेश पाललाई श्रम संस्कृति पार्टीको बद्री पङ्गेनी हो भनेर पनि भनेको सुनिरहेको थिएँ क्या।
यस
हुन त यो तपाईँसँग सम्बन्ध त नहोला, तपाईँसँग सम्बन्धित प्रश्न त नहोला, सोध्नुपर्ने त राजेशजीलाई नै होला, यद्यपि प्रसङ्ग आइहाल्यो होइन। तपाईँ एउटा बुझेको मान्छे, आफ्नै परिवारको फ्यामिली मेम्बर पनि हुनुहुन्छ, तपाईँ देश विदेशको राजनीति बुझेको मान्छे भएको हैसियतले मैले सोधेँ कि यो भन्नु उपयुक्त थियो?
हो हो। अब खासै भन्ने हो भने त्यो उसको व्यक्तिगत कुरामा अरूले चाहिने त्यो हस्तक्षेप गर्नु इन्टरफियर के अरे उ गर्नु खोजेको, इन्टरफेयर गर्नु खोजेको मात्र होइन हजुर।
इन्टरफेयर इन्टरफेयर।
अब त्यस्तो कुराहरू त नमिल्ने थियो। अहिले अब लोकतन्त्रमा बोल्ने पाइन्छ भनेर मान्छेले बोलिहिँड्छ। अब त्यो तपाईँ के के गर्नुहुन्छ सबै कुरा मैले चाहिने तपाईँलाई के गर्नुहुन्छ भनेर त्यो सोध्नु चाहिँ पाइन्छ, तर यो र त्यो भनेर तपाईँको चाहिने टाइटलै भिडाइदिनु त त्यो नैतिकताले पनि दिँदैन।
होइन, यहाँनिर मान्छे नबुझेको होला क्या तपाईँ, किनभने मान्छेको हाइट हेरेर, मान्छेको वेट हेरेर, मान्छेको मोटाइ हेरेर, मान्छेको छाला हेरेर त फल्नासँग छाला मिल्दैछ त्यतैको, त्यता त फल्नासँग हाइट मिल्दैछ त्यतैको, त त फल्नासँग वेट मिल्दो रहेछ, मोटाइ मिल्दा त्यतैको भन्नु त भएन नि होइन र?
तर दियो, दिन्छ भन्यो, नबुझेर हो। त्यो त हुँदै हुँदैन।
विचार फरक फरक हुन्छ नि होइन र?
फरक मान्छे सबै एउटै हो, तर विचार फरक हुन्छ।
अब राजेश पायल र हर्क साम्पाङको हाइट मिल्यो होला, हाइट बराबरी होला, ए तेरो त हर्क साम्पाङसँग हाइट मिल्दैछ त त्यही पार्टीको भन्नु त मिलेन नि।
मिल्दैन, मिल्दैन। यो उसले पटक पटक प्रस्ट्याइसकेको छ। तर यति चाहिँ हो, उहाँहरू इन्टिमेट हो होइन। अब कति कुरा राजपालले भनेको पनि काट्नुहुन्न, अब राजपालले पनि हर्क साम्पाङज्यूले भन्नुभएको काट्दैन। त्यो त उहाँहरू बिचको कुरा हो नि त, किन काट्छस्, किन काट्दैनस्, किन भो, के के टाउको दुखाइ अरूलाई होइन।
त्यही त तपाईँको होइन, हर्कको मात्रै उहाँले प्रश्न गर्नु, बालेनको प्रश्न गरेर अघि मैले भने नि त, झिक्कै झिक्कै सुदूरपश्चिम झिक्कै झिक्कै माया तमलाई भने अस्ति त्यो तपाईँको पश्चिम अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने शब्द थियो के, सुदूर अब दूर नै, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने, त्यो गाउँदा चाहिँ बालेनको निकट भएन होइन, ए यो त बालेनका मान्छे भएन, आउँदा पनि बालेनका मान्छे भएन होइन।
सबैको सबैको हो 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 भएन। घरैमा बालेन जाँदाखेरि पनि भएन। हो हो
अब अहिले हर्कको एउटा गीत गाएपछि तपाईँको फेरि हर्कको मान्छे भइहाल्ने क्या।
हो, मान्छेमा त्यो किसिमको अलिकति सङ्कुचित सोचहरू छ, अलिकति हामीले फराकिलो बनाएर लानुपर्छ। किनभने यो धुलो मैलोहरू छ त्यसलाई सफा गर्दै अगाडि बढ्ने हो। अब त्यो बढ्दा कसले बढाउँछ र बढार्छ र सफा गर्छ भन्दा श्रम संस्कृतिले नै हो।
अबको विकल्प एक मात्र श्रम संस्कृति तपाईँले देखेको
हजुर हो हो।
के छ कारण चाहिँ?
अब के छ भन्दाखेरि जनताको भावना विचार सबै चिजलाई समेटेर गाउँको ठाउँको समाजको समुदायको समस्यालाई देखेर बुझेर काम गर्ने भनेको श्रम संस्कृति पार्टी हो।
अब भोलि गएर कुनै दिन कुनै बेला तपाईँले पनि त फेरि श्रम संस्कृति पार्टी छोडेर जानु होला नि त,
होइन, म जान्न, किन जाने?
के छ ग्यारेन्टी छोडेर जानुहुन्न भन्ने?
अब तपाईँको हामी त विकास गर्नुपर्छ, श्रमदानबाट पनि विकास हुन्छ भनेर यहाँ त त्यो त उदाहरण देखाएर मात्र जाने हो नि, काम त गर्नु पर्यो नि त।
ए ए
तपाईँको के देखियो त भन्दा सानोतिनो खोलाहरू हेर्नुहोस्,
होइन, कतिपय चाहिँ तपाईँ के छ भने यहाँ कुनै स्वार्थ लिएर आउने अनि स्वार्थ पुरा नभइसके पछाडि फेरि छोडेर जाने, विभिन्न लान्छना लगाएर छोडेर जाने चलन छ क्या।
अनि त्यस्तो त त्यो त स्वार्थी नै हो होइन। मैले अघि भने नि, अहिले जसपा छोडेर म यता आएँ भन्दा म स्वार्थको लागि आएको होइन, त्यो स्वार्थलाई छोडेर होइन भन्दैछु। किनभने उहाँको नेता नेतृत्वदेखि लिएर सिद्धान्त विचार सबै चिज राम्रो हुँदै हुँदै गर्दाखेरि पनि म यहाँ आएँ, उहाँहरूलाई पनि ल्याउनुलाई आएको हो। त्यो ढङ्गबाट हुनसक्छ। म अहिले कुनै जसपा अथवा कसैलाई मैले गाली गलोज त गरेको छैन नि होइन, त्यो मेरो त्यो अधिकारै छैन।
छैन छैन छैन।
किन भन्दाखेरि उहाँहरू राम्रो तरिकाले बढिराख्नु भएको छ, विचार सम्प्रेषण गर्दै अगाडि हिँडिराख्नु भएको छ। म आफ्नो ढङ्गमा हिँड्छु, त्यो त मेरो स्वतन्त्र भयो। तर मैले किन गाली गलौज गर्ने, किन यो गर्ने? तर एकता गरेर अगाडि बढियो भने चाहिँ फेरि चाहिने हामी अझ मजबुत भएर अगाडि बढ्न सकिन्छ भनेर पनि आएको हो क्या।
तपाईँ श्रम संस्कृतिमा आइरहँदाखेरि तपाईँको पूर्व पार्टीका अध्यक्षहरूले पदाधिकारीहरूले केही भन्नुभयो, केही गुनासो गर्नुभयो?
अब साथीहरू, अध्यक्षज्यू त बेलटार गाईघाटतिर कता हुनुहुन्थ्यो, अहिले त थाहा पाउनुभयो होइन, गर्नुभएको छैन।
अहिले त थाहा पाउनुभयो नि त, त्यसपछि फोन गर्नुभयो? ए
साथीहरूसँग मेरो दिनै पछि संवाद भइरहेको हुनाले सायद त्यो सुनाउनुहुन्छ होला, त्यो भएर गर्नुभएको छैन।
कुरा चाहिँ भइरहन्छ, छलफल भइरहन्छ। ए
अन्य कुरा ठिक छ, सबै कुरामा त्यस्तो कुनै चाहिँ दुविधा छैन।
तपाईँसँगै तपाईँको पार्टीको चाहिँ नि निर्वाचित पालिका उपाध्यक्षहरूमा आउनु भएको थियो होइन?
आउनुभयो। मैले त तपाईँको चाहियो र गरियो भने त सबै नै ल्याउन सकिन्छ, सकिन्छ।
ए
धेरै साथीहरू मसँग सम्पर्कमा हुनुहुन्छ, तर मैले अझै के भन्दैछु भने सबै साथीहरूलाई चाहिँ एकैचोटि ल्याउन पा, समाहित गर्न पा होइन, समायोजन गरेर ढ्याक्क चाहिने मिल्ने र बसेर अगाडि बढ्नु पा, त्यो सन्देश दिन सक्नु पा, त्यो चाहिँ सफलता हुन्थ्यो कि भन्ने मेरो सोच हो।
भन्ने सोचेर अब यो पार्टी छोडेर कहीँ गइँदैन, जिन्दगीभरि यही पार्टीलाई सङ्घर्ष गरिन्छ।
यहीँ हो। अब तपाईँको राजनीतिमा तपाईँको 10-15 वर्ष धेरमा अब गर्न सकिएला, त्यति निजेल बसिन्छ, त्यहाँदेखि
हो, पदको लालची छ,
साथीहरूलाई साथ सहयोग गरिन्छ। अब पदको त तपाईँको काम गर्ने जिम्मा त चाहियो होइन, लोभ लालच भन्नुभन्दा पनि एउटा जिम्मा त चाहियो नि त।
कुनै
जिम्मा दिइसके पछाडि त्यो काम गर्यो गरेन, कतिको सक्षम नेता नेतृत्व रहेछ भन्ने कुरा त्यसले पनि प्रस्ट्याउँछ नि त। जिम्मा विहीन भए पछाडि त तपाईँको त्यो त हुनु भएन।
जिम्मेवारी बिन हुनु भएन।
अब मैले भनेको नि तीन तीनचोटि खोटाङमा माननीय उठिसकेको छु, अन्य पार्टी अरू पार्टीबाट सङ्घीय समाजवादी फोरम हुँदै जसपा हुँदै जसपामा आइसकेपछि जसपा नेपाल हुँदै जसपाबाट तिनैचोटिमा उठेको छु भने त्यसको पनि त मूल्याङ्कन होला।
हो, तर अब जस्तै तपाईँलाई एउटा जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी दिन सकिएला अथवा देलान् पनि, तर के भन्छ भने अघि सुरुवातमै हामीले भनेको थियौँ क्या, यो राई पार्टी भन्छ क्या, अनि तपाईँहरूलाई फेरि अर्कै महत्त्वपूर्ण जिम्मेवारी पाएर त चाहिँ फेरि राई नै ल्यायो, राई नै बनायो पदाधिकारी भन्ने फेरि हर्कलाई त फेरि अर्को लान्छना लाग्ला भन्ने डर,
हो, त्यस्तो सोच्नै भएन। किन भन्दाखेरि जो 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 क्यापेबल छ त्यो मान्छेले काम गर्छ।
जो योग्य छ त्यो आउँछ।
किनभने मसँगै गरेर आएको साथीहरू अघि भन्नुभयो हजुरले चाहिँ उपाध्यक्ष देव लामाज्यूहरू हुनुहुन्छ होइन।
ए
अब म त जसपामा पनि केन्द्रीय सदस्य र सम्पर्क समितिको चाहिने सम्पर्क समितिको इन्चार्ज हो म होइन, त्यहाँ पनि त्यसरी काम गरेर बसेको मान्छे। अब यहाँ पनि मलाई लाग्छ अब ठाउँ त जिम्मेवारी त पक्कै दिनुहुन्छ होइन, जिम्मेवारी दिए पछाडि कसले कसरी काम गर्यो अनि यो मान्छेको ब्याकग्राउन्ड के हो त अब यहाँ मिडिया मार्फत पनि सबै जानकारी भइसकेकै छ होइन। कहीँ करिब करिब मलाई लाग्छ कहीँ दाग नलागोस् भन्ने मान्छे म होइन। भनिसकेपछि त्यस्तो स्वच्छ पवित्र भावनाले चाहिने सामाजिक राजनीति गरेर अगाडि बढिएको समाज समुदाय परिवर्तन गर्नुपर्छ भनेर लागेको मान्छेलाई दाग छैन अहिलेसम्म भने पछाडि पार्टीले जिम्मा राम्रै दिनुपर्ने हो भन्ने मैले पनि आशावादी छु।
म अन्त्यतिरमा आउँदैछु। अब अहिलेको यो सरकारले गरिरहेको कामलाई चाहिँ कसरी यहाँले बुझिरहनु भएको छ त? जसरी बालेन नेतृत्वको सरकारले जे जे काम गरिरहेका छन् अहिले, जसो जसो गरिरहेका छन्, हुन त कतिपय तपाईँको यो नियुक्तिहरू बदर गरेर होइन नयाँ नियुक्तिहरू गर्न खोजिराखेका छन्, त्यसमा चाहिँ तपाईँको कतिले प्रश्न उठाइराखेका छन् भने अन्य पार्टीको नेतृत्वमा सरकार हुँदा गरेको नियुक्ति चाहिँ राजनीतिक नियुक्ति हुने, अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार भएर गरेको नियुक्ति चाहिँ राजनीतिक नियुक्ति नहुने भन्ने खालको कुरा पनि गरिरहेका छन् होइन। र अर्को कुरो जस्तै अब अहिले यसैपालि तपाईँ किराँत याखाको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, तपाईँलाई थाहा होला।
हजुर हो,
अब सधैँ टुडी खेलमा साकले नाच्ने गरिन्थ्यो, यहाँ तिन कुनेको खेल मैदानमा पनि साकला नाच्ने गरिन्थ्यो, यसपालि चाहिँ साकला नाच्न दिएन अरे भन्ने कुरो आयो होइन, त्यो किन दिएन? अनि तपाईँको यो आदिवासी जनजाति के भन्ने एउटा परिषद
आयो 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 आयोग
के खारेज गरेको छ नि अहिले,
आयोगलाई चाहिँ खारेज गर्नु खोज्यो भनेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई।
आदिवासी जनजाति आयोग होइन, त्यो आदिवासी राष्ट्रिय हो, त्यो खारेज गर्ने कुरो पनि छ। के कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ सरकार काम कर्तव्यलाई?
अब सरकारले गरेको काममा कति कुराहरू चाहिँ राम्रो पनि गरेको छ, जस्तै भ्रष्टाचारीहरूलाई अहिले कानुनी कठघरामा ल्याउने काम भइराखेको छ, त्यो राम्रो काम हो, त्यो सराहनीय हो।
त्यो सराहनीय छ।
किन भन्दा यही कारणले गर्दाखेरि आज देश डुबेको हो। अर्को कुरा तपाईँको पूर्व प्रधानमन्त्रीज्यूहरूले बिरामी भए भनेर चाहिने धेरै क्लेम गरेको छ। अब केपी शर्मा ओलीज्यूले नि 3 करोड 50 लाख भन्यो क्या हो, अनि झलनाथ खनाल यता चाहिने माधव नेपालज्यूहरू सबैको चाहिने त्यो पैसाहरू र त्यो स्रोत साधन भनौँ न गाडीहरू सबै सेक्युरिटीहरू फिर्ता गर्यो, त्यो राम्रो पक्ष हो। अब अर्को तपाईँको अहिले जस्तै अब नराम्रो पक्ष नै भनौँ अब, किनभने त्यो संसद हलमा डाक्दा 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 बल्ल बल्ल जानुभयो, अनि उहाँले अभिव्यक्ति चाहिँ नि भारतको भूमि नेपालले मिच्याएको छ भन्ने कुराहरू चाहिँ गलत हो होइन। कहाँनिर मिच्याएको थियो त्यो प्रश्न पारिदिनु पर्यो होइन, त्यो कुराहरू हो, त्यो हामीले हेर्ने ओभरअल त्यसरी हो। अब अहिले तपाईँको जुन
साकेला नाच्ने कुरा
साकेला नाचको कुरा आयो। साकेला नाच चाहिँ के भनेको थियो भने हाम्रो त्यो काठमाडौँ जिल्लाले गर्छ, किराँत राई यायाखा काठमाडौँ जिल्लाले गर्ने हो। त्यहाँ चाहिँ यसपालि प्राविधिक कुनै के समस्या भएर नहुने भयो भन्ने कुरा आएको थियो होइन।
माटो थुपारेको भन्ने थियो। ए होइन, कतिपयले कति यो त बहाना हो, तपाईँको तिन कुनेमा पनि गर्थ्यो, तिन कुनेमा दिएन भन्ने कुरो पनि गरेको थियो कि, त्यो गलत हो कि क्या?
म त्यहाँ गएर त्यो त गलतै हो, त्यो चाहिँ होइन, किनभने काठमाडौँ जिल्लाले त्यसो भने जस्तो लागेको थियो।
ए ए
अब अर्को आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्नु भने चाहिँ त्यो चाहिँ अहिले 56वटा आदिवासीहरू मध्येको त्यो साझा संस्थाको रूपमा त्यसलाई लिइन्छ।
ए
त्यो नेपाल सरकारबाटै आबद्ध भएर त्यसले चाहिँ के के विषयमा आदिवासी जनजातिहरूलाई आवश्यकता पर्छ, जस्तै सानोतिनो बजेटदेखि लिएर सानोतिनो निर्माण गर्नदेखि लिएर गर्ने चिज थियो त्यो। अब त्यो खारिज गरिदिनु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो आदिवासी जनजातिहरू चाहिँ सरकारबाट अलग रहोस् है, यिनीहरू छुट्टै अब जनता नै मात्र भएर बसोस्, यिनीहरूको लिङ्क त्यहाँ नरहोस् भन्नु खोजिएको जस्तो मलाई लाग्छ होइन।
यो चाहिँ गलत हो।
त्यो चाहिँ गलत गरेको छ, त्यो त आवश्यक छ।
हुन्छ सर, यहाँले निकै लामो कुराकानीको लागि समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरू चाहिने व्यस्तताको बावजुद पनि यहाँ आएर आफ्नो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र श्रम सांस्कृतिक पार्टीकै तर्फबाट मुरीमुरी धन्यवाद भन्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो। धन्यवाद।